साझा आवाज, साझा आवाज, साझा आवाज, साझा आवाज।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, कार्यक्रम साझा, म कार्यक्रम सञ्चालक शिव आचार्य।
What's the book? Please, please give up. Thank you, everyone.
भनेपछि नेपालमा जन्मिनु भयो अनि नेपालमै शरणार्थी भएर आउनुभयो।
त्यही भयो। भुटान नेपालमा जन्मेर 3 वर्षको गएँ, 70 वर्षको हुँदाखेरि फर्केर नेपालै आइपुगेँ शरणार्थी भएर
हजुर, शरणार्थी भएर नेपालको नागरिक फेरि नेपालमै चाहिँ शरणार्थी भएर आइपुग्नु भयो।
आइपुगेँ।
आज हामीसँग छ कवयित्री लीला निशाको कविता सङ्ग्रह बुढो रुख र साननानीको इन्द्रेणी। तपाईँहरूले हाम्रो यस कार्यक्रमलाई हाम्रो अफिसियल पेज www.sajhaawaz.com मा हेर्न या सुन्न सक्नुहुनेछ। यसै गरी युट्युबमा या हाम्रो फेसबुक पेज साझा आवाज टाइप लाइक गरेर पनि हेर्न या सुन्न सक्नुहुनेछ।